नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। दसैँको माहौल सुरु भइसकेको पनि छ, तेस्रो दिन पनि हो। गुड मर्निङ नेपाल टिम यहाँहरू सामु एकदम रमाइलो बिहानी लिएर उपस्थित भइ पनि सकेको छ। आज बिहान सूर्योदयको कुरा गर्नुपर्दा 5:56 भएको थियो भने सूर्यास्त साँझ 5:50 हुनेछ। मैले अघि नै भनिहालेँ अशेष, आज तेस्रो दिन भनेर हामीले भन्दै गरेको छौँ। आज दुर्गा माताको कुन चाहिँ रूपको पूजा गर्ने दिन हो?
सरिता, यो पनि हामीले पनि यो कुरा सिक्दैछौँ, जान्दैछौँ। आज तेस्रो दिन माता चन्द्रघण्टाको चाहिँ पूजा, विशेष पूजा अर्चना हुँदो रहेछ। हरेक दिन विभिन्न विभिन्न देवीको रूपको पूजा हुन्छ। आज चाहिँ माता चन्द्रघण्टाको पूजा र फेरि पनि अधिराज्यभरि सबै शक्तिपीठहरूमा चाहिँ एकदम रमाइलो माहौल छ। भिड घुइँचो, मान्छेहरूलाई पूजाआजा गर्न बिहानदेखि नै रमाइलो माहौल छ। र फेरि पनि अब सरिता, हाम्रो आजको we have a packed day today है, रमाइलो गेस्टहरू पनि हुनुहुन्छ आज।
We do.
के छ त?
एकदमै तिमीले भनि नै हाल्यो, हामीसँग अतिथिहरू हुनुहुन्छ। आज हामी उहाँहरूसँग बसेर कुराकानी गर्ने नै छौँ, तर अहिलेलाई भने आज साँझका कार्यक्रमहरू एकचोटि हेरि नै हालौँ। यी भए आजका हाम्रा साँझका कार्यक्रमहरू। यसमा सधैँ हाइलाइट्सको कुरा गरिरहेको आजका साँझका हाइलाइट्सहरू 6:30 बजे मनी टक्स र 9 बजे सरोकार हेर्नु नछुटाउनु होला। आशिष, के भन्न तम तयार छौ तिमी?
होइन, आज त एकदम विशेष दिन छ। What day is today भन्न त तयार छु सरिता म।
आज हाम्रो कार्यक्रमहरू हुन त के अरे हरेक एज ग्रुपले हेर्नुहुन्छ, तर धेरै नै हामीलाई मन पराउने चाहिँ प्रायः जसो ज्येष्ठ नागरिकहरू, उहाँले हाम्रो कार्यक्रम हामी तपाईँ बिहान सधैँ हेर्छौँ भन्नुहुन्छ। आज विश्व ज्येष्ठ नागरिक दिवस र यही दिवस पारेर आज हामीले उहाँहरूको स्वास्थ्यको बारेमा र उहाँहरूको हकहितको बारेमा कुरा गर्नको लागि दुईजना अतिथि यहाँ निम्ताएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर तारामान अमात्य र डिआइजी पीताम्बर अधिकारीजी। हामी उहाँहरूसँग धेरै यसको विषयमा छलफल गर्नेछौँ। अशेष उहाँलाई अहिले ब्रेकपछि निम्त्याउनेछौँ, त्यसैले कहीँ नजानु होला। ब्रेकपछि यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। हामीसँग हाम्रा अतिथि यहाँ आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार।
नमस्कार यहाँहरू दुवैजनालाई र आज डाक्टर साहब र डिआई साहब दुवैजनालाई धेरै धेरै स्वागत पनि गरेँ फेरि। र आज ज्येष्ठ नागरिक दिवस, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। डाक्टर साहब, यो ज्येष्ठ नागरिक भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ?
अब ज्येष्ठ नागरिक भन्नापछि यो 60 वर्ष उमेर नाघेका व्यक्तिहरूलाई ज्येष्ठ नागरिक हाम्रो 2063 सालको कानुनअनुसार त्यो वर्गीकरण गरिएको छ। अब ज्येष्ठ नागरिक भन्दाखेरि एउटा काम गर्ने मान्छेहरू अवकाश पाइसकेका हुन्छ र किन अवकाश दियो त भन्दाखेरि ती व्यक्तिहरूमा एउटा शारीरिक रूपमा पनि धेरै चेन्जहरू आइसकेका हुन्छ। एउटा जुन हामीले बुढ्यौली अथवा एजिङ भन्छ, एजिङ प्रोसेसले गर्दाखेरि शरीरको कोषहरूदेखि लिएर तन्तुहरू विभिन्न एउटा चाहिँ सिस्टमहरूमा चाहिँ त्यसले असर पारेको हुन्छ र चाहिँ जुन वयस्क अवस्थामा, जवानी अवस्थामा जुन किसिमको क्यापेसिटी काम गर्ने हुन्छ त्यो त्यसपछि चाहिँ घट्दै गएको हुन्छ। त्यस कारणले यो ज्येष्ठ नागरिक भन्ने चाहिँ गरिन्छ। र चाहिँ एउटा हेल्थ पोइन्ट अफ भ्यू भन्दाखेरि एउटा ज्येष्ठ नागरिक होस् या वयस्क होस्, एउटा विश्व स्वास्थ्य सङ्घको परिभाषा अनुसार भन्ने हो भनेदेखि कोही पनि मान्छे शारीरिक रूपले, मानसिक रूपले, एउटा सामाजिक रूपले र चाहिँ नि आध्यात्मिक रूपले स्पिरिचुअलिटीको पोइन्ट अफ भ्यू पनि यी सबै दृष्टिकोणले स्वस्थ भयो भने मात्रै स्वस्थ भनिन्छ। एउटा के छ भनेदेखि रोग नहुँदैमा स्वस्थ भन्न सकिँदैन। यो चाहिँ ज्येष्ठ नागरिकहरूमा लागू हुन्छ।
मैले डिआई साहबलाई सोध्न चाहेँ, विदेशतिर अरू देशहरूतिर कति सुविधाहरू यस्तो सम्पन्न ज्येष्ठ नागरिकको लागि, सिनियर सिटिजनसिपको लागि भनेर, सिनियर सिटिजनलाई भनेर छ, हाम्रो देशमा यस्ता के छन् सुविधाहरू अथवा नियमहरू के छन्?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा हाम्रो देशमा साँच्चै भन्दाखेरि हामीले 2051 सालदेखि होइन वृद्ध भत्ता अथवा ज्येष्ठ नागरिक भत्ता भनेर सुरु गरेको हो। अहिले डाक्टर साहबले पनि भन्नुभयो 2063 सालमा ज्येष्ठ नागरिक ऐन आयो, 2065 सालमा चाहिँ ज्येष्ठ नागरिक नियमावली आयो। यो के भने राज्यले ज्येष्ठ नागरिकहरूको एउटा चाहिँ वेलफेयर होइन, उहाँहरूको चाहिँ कल्याणको कुराहरू जे छ, किनभने जति उमेर हुँदै जान्छ त्यति उहाँहरूको चाहिँ एउटा भल्नरेबिलिटी, उहाँहरूको एउटा सामाजिक सुरक्षाको कुराहरू, क्राइम भिक्टिम हुन सक्ने अवस्थाहरू, विभिन्न पालन पोषणदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ राज्यले हेर्नुपर्ने, प्रोटेक्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले यो के भने एउटा one of the protected group, जसरी हामीले चाहिँ महिला, बालबालिका अथवा अरू अरू भनेर एउटा चाहिँ स्पेसल ग्रुपहरू भनेर एउटा छुट्टै उहाँहरूलाई संरक्षण चाहिन्छ भन्ने एउटा चाहिँ कन्सेप्ट छ, त्यो किसिमले ज्येष्ठ नागरिकहरूलाई पनि त्यो किसिमको राज्यको संरक्षण हुनुपर्छ भन्ने छ। अब के सुविधा छ त भन्ने कुरामा जाँदाखेरि चाहिँ के छ भने अब अहिले ज्येष्ठ नागरिक भत्ताहरूको व्यवस्था गरेको छ होइन, ज्येष्ठ नागरिकहरूलाई सार्वजनिक यातायातमा चाहिँ 50%, कम्तीमा 50% छुट दिने व्यवस्थाहरू छ, स्वास्थ्य सेवाहरूमा चाहिँ छुट दिने व्यवस्थाहरू छ। त्यस्तै सरकारले अरू पनि विभिन्न किसिमको स्किमहरू अनि ज्येष्ठ नागरिकहरूले यो सरकारी अथवा एसेन्सियल सर्भिसहरू लिने बेलामा चाहिँ उहाँहरूलाई एउटा पहुँचको कुराहरूमा चाहिँ अलिकति उ गरिदिने, सहयोग गरिदिने होइन, पहुँचलाई चाहिँ सहज बनाइदिने, यस्ता विभिन्न कुराहरू छन्।
यो मैले यहाँलाई फेरि सोध्न चाहेँ, यो छन् भनेर हामीले पढिन्छ, पत्र पत्रिकामा पनि पढिन्छ कति, तर जब उहाँहरूले युज गर्ने बेला आउँछ चाहिँ सहजता चाहिँ अलिकति छैन अथवा पाइएको छैन भन्ने सुन्नमा आउँछ, खास हो चाहिँ के?
हो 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 छैन। हो हो। अब यो के हो भने वास्तवमा हामीले जति कानुनले त्यहाँ चाहिँ राखेको छ ती कुराहरू हामीले प्र्याक्टिसमा सबै कुराहरू ल्याइसकेको छैनौँ होला जहाँसम्म होइन। जसले त्यो सबै कुराहरू बुझ्नुहुन्छ, जसलाई थाहा छ, उहाँहरूले त्यो कुराहरू प्रयोगमा ल्याउनुहुन्छ, प्र्याक्टिसमा ल्याउनुहुन्छ, उहाँहरू खोजी गर्नुहुन्छ त्यो कुराहरूको। जस्तो उहाँहरूलाई अहिले जुन ज्येष्ठ नागरिकको सम्बन्धमा जति पनि हक अधिकार अथवा सुविधाहरूको कुराहरू जुन संरक्षणको कुराहरू जुन गरिएको छ त्यो भएन भने उहाँले आफ्नो वार्ड अध्यक्षकोमा चाहिँ निवेदन दिन सक्नुहुन्छ होइन। त्यो चाहिँ एउटा चाहिँ यो वेलफेयर अथवा त्यो साइडको कुराहरू। उहाँको विरुद्धमा कुनै चाहिँ एब्युजहरू अथवा अरू चाहिँ क्राइम भिक्टिमहरू हुने अवस्था आयो भनेदेखि प्रहरीमा गर्न सक्नुहुन्छ। प्रहरीमा महिला, बालबालिका, ज्येष्ठ नागरिक सेवा केन्द्रहरू छन्। अहिले सबै जिल्ला प्रहरी कार्यालयहरूमा छ। हाम्रो 40वटा ठाउँमा त हाम्रो आफ्नै भवन छ छुट्टै, जिल्ला प्रहरीभन्दा बाहेक, हाम्रो इलाका प्रहरीभन्दा बाहेक छुट्टै भवन पनि छ। त्यो चाहिँ खास गरेर ज्येष्ठ नागरिक, महिला, बालबालिकाको लागि भनेपछि त्यो त्यहाँ गएर भन्ने अथवा यो एउटा कम्युनिकेसन भनौँ न, उहाँहरूलाई एउटा चाहिँ जानकारी हुने कुरो पहिला अवेर हुनु पर्यो कि यो यो कुराहरू रहेछ, हामीले लिन सक्ने कुरा, पाउन सक्ने कुरा, हामीले चाहिँ उ गर्नुपर्ने र त्यसको लिने विधि तरिका के रहेछ, कहाँ रहेछ भन्ने कुरा। त्यस कारणले यो चाहिँ हामीले अलिक बढी चाहिँ एजुकेट गर्ने, उहाँहरूलाई अवेर गर्ने त्यो पार्ट जरुरी छ मैले देखेको।
एकदम।
डाक्टर साहब, अब यो सुरक्षा सँगसँगै अर्को कुरा स्वास्थ्यसँग पनि रिलेटेड छ। अब स्वास्थ्यमा चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ र कसरी अब वृद्ध अवस्था भइसकेपछि, ज्येष्ठ नागरिक भइसकेपछि के कुरामा विशेष ध्यान दिने?
हजुर, अब सबभन्दा पहिला त चाहिँ ज्येष्ठ नागरिक भइसकेपछि अघि भने जस्तै त्यो एजिङ प्रोसेसले असर पार्छ। अब हाम्रो शरीर भनेको एउटा के छ भनेदेखि ब्यालेन्समा चलेको हुन्छ, एउटा सन्तुलनमा चलेको हुन्छ। भित्र एउटा चाहिँ कन्सट्यान्ट इन्भाइरोमेन्ट जहाँ चाहिँ नि हाम्रो सबै चाहिँ प्रक्रियाहरू प्रपरली काम गर्न सक्ने, जसलाई चाहिँ नि मेडिकली होमियोस्टेसिस भन्छ। र ज्येष्ठ नागरिक हुँदै जाँदाखेरि के छ भनेदेखि त्यो ब्यालेन्सलाई चाहिँ नि एउटा अनेकौँ चुनौतीहरू आएर चाहिँ नि एउटा च्यालेन्ज हुन्छ, जसलाई चाहिँ नि कोप गर्नलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई गाह्रो हुन्छ। अब जसरी भनौँ हामीले मुटुको सम्बन्धमा कुरा गर्दाखेरि मुटुको मांसपेशीहरू, मसल्सहरू अलि विक हुँदै जान्छ, कन्ट्र्याक्टेड कम हुँदै जान्छ र त्यसरी नै त्यसमा मुटुलाई सप्लाई गर्ने कोरोनरी आर्टरी भन्छ, त्यो पनि अलिकति साँघुरो हुन सक्छ, त्यसमा कोलेस्ट्रोल जमेर चाहिँ हार्ट एट्याक पनि हुनसक्छ र त्यस्तै हाई ब्लड प्रेसर हुनसक्छ होइन, भल्भहरू साँघुरिन सक्छ, अनेकौँ मुटुमा पनि हुन्छ। र त्यसरी नै अब एउटा चाहिँ उमेर ढल्दै गएपछि के छ भनेदेखि यो धमनीहरू, आर्टरिजहरू ब्लड सप्लाई गर्ने तिनीहरू पनि एक हिसाबले चाहिँ हार्डनिङ भएर, कडा भएर चाहिँ ब्लड प्रेसर हुन्छ। त्यसरी नै चाहिँ श्वास प्रश्वास क्रियामा पनि अलि ह्रास आइसकेको हुन्छ। अब श्वास प्रश्वास जुन सिस्टमको मेन काम भनेको के छ भनेदेखि यो अक्सिजन लिने, वातावरण अक्सिजन कार्बन डाइअक्साइड फ्याल्ने, त्यो एक्सचेन्ज गर्ने त्यो क्यापेसिटी पनि घट्दै जान्छ। अब त्यसले गर्दाखेरि स्याहाँ आउने अनेकौँ इन्फेक्सन भल्नरेबिलिटी हुने र त्यसरी नै अब यो डाइजेस्टिभ सिस्टममा पाचन प्रणालीमा हेर्दाखेरि पनि उहाँहरूको चाहिँ पाचन प्रणाली कमजोर भइसकेको हुन्छ, जुन वयस्कहरूले खान सकिन्छ उहाँहरूले खान सक्नुहुन्न। त्यसरी नै अब तपाईँको चाहिँ नि उसमा किडनीको कुरा गर्दाखेरि पनि के छ भनेदेखि किडनी अलि साँघुरो, किडनीको नलीहरू अलि साँघुरो हुने या चाहिँ त्यो अलि श्रिङ्केज हुने, त्यो प्रपरली फङ्सन गर्न नसक्ने, फिल्टर गर्न नसक्ने र विषालु पदार्थहरू चाहिँ सर्कुलेट हुन सक्ने। र त्यसरी नै हामीले इन्डोक्राइन सिस्टममा पनि अब विभिन्न जुन सिक्रिसन्सहरू हुनुपर्ने त्यो प्रपरली हुन सक्दैन। अब सेक्स हर्मोन्सहरूको कुरा गर्दाखेरि त्यो पनि डिक्रिज हुन्छ र साथसाथै तपाईँको यो अरू चाहिँ इम्युनिटीको जुन रोगसँग लड्ने क्षमता पनि कम भइसकेको हुन्छ। र त्यसरी नै तपाईँको ब्लडमा पनि जुन यङ एजमा नयाँ नयाँ ब्लड सेल्सहरू आरबिसी डब्लुबिसी भन्छन्, धेरै स्वस्थ रूपमा चाहिँ प्रडक्सन हुन्छ भने पछि त्यो घटिसकेको हुन्छ। र सबभन्दा चाहिँ महत्त्वपूर्ण के नर्भस सिस्टम, स्नायु प्रणालीमा, स्नायु प्रणाली के छ भने मस्तिष्क चाहिँ अलिकति ओल्ड एज हुँदै गएपछि तपाईँको त्यो अलिकति चाहिँ श्रिङ्केज हुने, एउटा चाहिँ खुम्चिने जस्तो हुन्छ, त्यसमा सेल्सहरू जसलाई चाहिँ हामी न्युरोन्स भन्छौँ त्यो पनि ह्रास हुने, कमजोरी हुने, त्यसले गर्दाखेरि के छ भनेदेखि छिटो छिटो बिर्सने समस्याहरू, डिमेन्सिया भन्छ आजकल धेरै त्यो देखिन्छ। र त्यसरी नै अल्जाइमर्स डिजिज भन्छ, पार्किन्सोनिजम भन्छ, किनभनेदेखि ती न्युरोनहरूको बिचमा चाहिँ एउटा चाहिँ ट्रान्समिसनको लागि, मेसेज ट्रान्समिसनको लागि केमिकल्सहरू हुन्छ, त्यसलाई न्युरो ट्रान्समिटर्स भन्छ, न्युरो ट्रान्समिटर गडबडी आउँछ, त्यस किसिमको समस्या त आउँछ नै। र अब यो ज्येष्ठ नागरिकको अहिले समस्या चाहिँ हामीले के देख्छौँ भनेदेखि लोनलिनेस एउटा चाहिँ समस्या छ, डिप्रेसन। अब चाहिँ नि धेरै मान्छेलाई थाहा छ आजकल चाहिँ हाम्रो समाजमा पनि धेरै मान्छेहरू चाहिँ के छ भने छोराछोरी बुहारी सबै चाहिँ के विदेशमा होइन, चाहिँ जापान, अमेरिका, युरोप धेरै मुलुकमा हुन्छन्, यहाँ बुढाबुढी मात्रै हुन्छन्। र त्यसले गर्दाखेरि चाहिँ अब कुनै कुनै बेला त एक्लै मात्रै हुन्छन्, बुढो मान्छे या बुढी मान्छे। अब त्यसले गर्दाखेरि लोनलिनेस त्यो एउटा ग्रेट प्रब्लम भइरहेछ, किनभनेदेखि उहाँहरूलाई चाहिँ कुरा गर्ने मान्छे नै हुँदैन र जसले गर्दा डिप्रेसनमा जाने अवस्था हुन्छ होइन। अब त्यसकारण अघि मैले भने जस्तै अब ती व्यक्तिहरूलाई यो चाहिँ नि फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली, स्पिरिचुअली कसरी मेन्टेन गरेर राख्ने त, सो that के भने यो बाँचिराख्नु मात्रै महत्त्वपूर्ण होइन, उहाँहरूलाई चाहिँ स्वास्थ्य राम्रो हुनु पऱ्यो, स्वास्थ्य राम्रो हुनु पऱ्यो, साथसाथै चाहिँ उहाँहरू चाहिँ एक हिसाबले ह्याप्पी हुनु पऱ्यो, खुसी हुनु पऱ्यो, त्यो अवस्थामा हामीले ल्याउन सक्नु पऱ्यो। त्यसकारण चाहिँ नि यो धेरै साइन्टिफिक रिसर्चहरूबाट के भेटिएको छ भनेदेखि हेल्दी लाइफस्टाइल। अब त्यो हेल्दी लाइफस्टाइलको कुरा गर्दाखेरि सबभन्दा पहिला त प्रपर न्युट्रिसन चाहियो ती व्यक्तिहरूलाई होइन, उमेर अनुसारको। अब त्यसरी नै तपाईँको फिजिकल एक्सर्साइज, आजकल के छ भनेदेखि यो फिजिकल एक्टिभिटीको ज्येष्ठ नागरिकहरू कम छ, त्यसले गर्दाखेरि धेरै एउटा चाहिँ नन कम्युनिकेबल नसर्ने खालको रोगहरू पनि धेरै देखा परेको छ। हार्ट एट्याक हुने, डायबिटिज हुने, हाई ब्लड प्रेसर हुने, क्यान्सरै हुने अनेकौँ छन् होइन। त्यस एक्सर्साइज पनि त्यतिको इम्पोर्टेन्ट छ। अब त्यसरी नै पानीको चाहिँ सेवन पनि धेरै आवश्यक छ। अब हुन त हामी केही गरिरहेको छैनौँ भन्ने चाहिँ अवस्था होला, तर शरीरमा त इन्जिन चलिरहेछ नि त होइन है।
एकदमै एकदम। डाक्टर साहब, स्वास्थ्यको हामीले कुरा गऱ्यौँ, फेरि यहाँले एकदम रमाइलो अघि एउटा टपिक भन्नुभएको थियो डी एजिङ, जुन सिनियर सिटिजनलाई मात्र होइन हामी सबैलाई इन्ट्रेस्टको विषय हो, त्यसमा हामी फेरि पनि आउँला।
एक्ज्याक्टली।
फेरि स्वास्थ्यसँगै जोडेर हामी यता सुरक्षामा जान चाह्यौँ। जस्तै कति कुराहरू सिनियर सिटिजन्सहरूलाई थाहा नभएको होइन, अब उहाँले भन्नुभयो अहिले एक्लै माहौल छ अथवा मिसयुज भएको खण्डमा चाहिँ के छ प्रावधानहरू?
हाम्रो कानुनमा के छ भने दुई किसिमको व्यवस्था भनौँ न। एउटा चाहिँ यो उहाँहरूको जुन कल्याणकारी कुराहरूमा चाहिँ उहाँहरूलाई गर्नुपर्ने जुन किसिमको एउटा चाहिँ व्यवहारहरूमा मान्छे गरेन, आफ्नो चाहिँ सन्ततिले जसले गर्नुपर्ने हो उसले गरेन भने त्यसमा चाहिँ वडा अध्यक्षले चाहिँ निवेदन लिने, गुनासोहरू सुन्ने, वेलफेयर साइडहरूको कुराहरू त्यो व्यवस्था छ। त्यसपछि एब्युजहरू गर्यो भनौँ, कुनै एउटा चाहिँ क्रिमिनल एक्टको चाहिँ उहाँ चाहिँ शिकार हुनु पर्यो होइन, त्यस्तो भयो भनेदेखि चाहिँ त्यसमा चाहिँ प्रहरीले नै हेर्छ, प्रहरीले हेर्छ। त्यसमा 1 वर्षदेखि 5 वर्षसम्मको सजायको व्यवस्था छ। जस्तो भनौँ न, त्यसमा खास गरेर दुईवटा चाहिँ एकदम एक्सप्लिसिटली हाम्रो कानुनले लेखेको के भने एउटा भिख माग्न लगाउने यस्तो कुराहरू भन्ने कुराहरू लेखिएको छ होइन। त्यसपछि अर्को पनि त्यस्तै एब्युजको कुराहरू छ। त्यस कारणले अब के भने जुन अघि डाक्टर साहबले भने जस्तो के भने त्यो जुन ह्याप्पिनेसहरू, जुन क्वालिटी लाइफ भनौँ न, त्यो बुढेसकाल हुँदै गइसकेपछि पनि त्यो चिजहरू चाहियो नि। त्यो चाहिँ यो हाम्रो प्रहरीसँग अथवा हामी जुन उहाँहरूको अरू वेलफेयर अथवा चाहिँ सिक्युरिटी यो चिजहरू जो हेरिरहेका छौँ त्यो बढी सम्बन्धित छ होइन। त्यस कारणले उहाँहरूलाई यसमा बढी चाहिँ हामी अझै एउटा चाहिँ उहाँहरूको उसमा पुग्ने समस्याहरू बुझ्ने होइन, त्यो अझै पनि खाँचो छ जस्तो लाग्छ मलाई चाहिँ अझै होइन।
अनि एउटा यसैको फलोअप मलाई के गर्नु मन लाग्यो भने, जस्तो यहाँले भन्नुभयो यो अलिकति के कस्तो समस्याहरू चाहिँ यहाँको दिन प्रतिदिन यहाँहरूले फेस गर्नुहुन्छ, यो विशेष निर्देशनालयले के के समस्या देखिरहेछ त अहिले?
हो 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 जस्तो हो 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 एकदम सही कुरा। हामी कहाँ आएको अहिले पनि डोमेस्टिक भाइलेन्सको केसहरू आउँछ, घरेलु हिंसाहरू ज्येष्ठ नागरिकहरू विरुद्धमा होइन।
है।
त्यस्तै गरेर अरू आर्थिक अपराधको कुराहरू आउँछ, उहाँहरूलाई ठगीमा, जालझेलमा, सम्पत्तिहरू हडप्नको लागि चाहिँ गर्ने कुराहरू हुन्छ नि, त्यस्ता खालका कुराहरू आउँछ। अरू अब यो साइकोसोसियल प्रब्लमहरू त छँदैछ होइन, त्यो डिप्रेसन लगायत त्यसले पछि गएर फेरि अरू कम्प्लिकेसनहरू यता क्राइममा अरूतिर पनि त्यो जोडिँदै आउँछ। त्यसपछि यो नेग्लेक्ट अथवा चाहिँ हुन्छ नि त्यो खालको कुराहरू गर्ने त्यो आउँछ।
आफन्तले हेरविचार नगरेको, छोराछोरीले वास्ता नगर्ने।
अर्को उहाँहरूको पहुँच, यो किनभने यो उमेर बढ्दै गइसकेपछि क्रमशः जुन एउटा डिसेबिलिटीहरू अथवा जुन सामर्थ्य जुन छ त्यसमा स्वाभाविक रूपमा कमी हुँदै जान्छ। त्यो भइसकेपछि उहाँहरूले पाउनुपर्ने कुराहरू पनि जस्तो एक्सेस टु जस्टिस भनौँ न होइन, न्यायमा पहुँच, शारीरिक क्षमता भएको मान्छे पो कसिएर जान सक्छ, सबै कुरामा चाहिँ उसले चाहिँ गएर आफूले चाहिँ प्रयास गर्न सक्छ, उहाँहरूले गर्न सक्नुहुन्न, त्यसमा समस्या आउन सक्छ। भनेपछि यस्तै यस्तै जुन जुन भल्नरेबल ठाउँहरू छन् त्यहाँनिर चाहिँ अनि हामीले सपोर्ट गर्ने
फेरि यसकै फलोअप उहाँहरूलाई चाहिँ यदि मलाई यस्तो परेको खण्डमा प्रहरीसँग चाहिँ छ है यसको समाधान, अथवा मैले उहाँलाई गुहार्नुपर्छ भन्ने खालको अवेरनेस कतिको छ?
छ। मलाई लाग्छ वास्तवमा अवेरनेस चाहिँ अलिकति कम नै होला जहाँसम्म, तर पनि हामीसँग केसहरू चाहिँ आइराखेको छ, कम्प्लेनहरू उहाँहरूबाट आइराखेको छ, बढाउनु पर्ने जरुरी चाहिँ छ।
हजुर,
किन भन्दाखेरि हामीसँग यो पपुलेसन बढिराखेको छ, जहिले अहिले चाहिँ भनौँ न हामी 8 पोइन्ट समथिङ पर्सेन्ट होला टोटल पपुलेसनको, तर यो बढ्दो क्रममा छ। किन भन्दाखेरि हाम्रो एउटा औसत आयुहरू बढिराखेको छ होइन, त्यस कारणले अब यो चाहिँ एल्डरली पपुलेसन चाहिँ बढ्छ हाम्रो, र हाम्रो केसको ट्रेन्ड पनि त्यस्तै छ, क्रमशः हरेक साल हामीले हेऱ्यो भने बढिरहेको छ।
डाक्टर साहब, अब कुरा गर्दा गर्दै झन्डै झन्डै जाने बेला पनि भयो। आज यो विश्व ज्येष्ठ नागरिक दिवसमा एउटा छोटो केही ज्येष्ठ नागरिकहरूको लागि केही छोटो सन्देश अथवा मेसेज 1 मिनट जतिमा केही एउटा यसलाई
डिएजिङकै कुरा गर्नुभएको थियो डाक्टर साहब, डिएजिङै भनिदिँदा पनि हुन्छ।
हजुर, अब एक हिसाबले के छ भने यो ज्येष्ठ नागरिकहरू एउटा बोझको रूपमा, लाइबिलिटीको रूपमा नलिउँ, उहाँहरू चाहिँ नि एउटा अनुभव, नलेज, स्किलको भण्डार हुनुहुन्छ र त्यसरी प्रोपरली युटिलाइज गर्न सक्यो भनेदेखि उहाँहरू एसेटको रूपमा, समाजको एउटा चाहिँ एसेटको रूपमा, सम्पत्तिको रूपमा लिन सकिन्छ।
क्लोजिङ गरिदिनुहुन्छ कि के?
र त्यसकारण चाहिँ नि यो अघि भनिएका जस्तै अब सूर्यको किरणदेखि लिएर यो ब्यालेन्स इन लाइफदेखि लिएर तपाईँको शुद्ध हावादेखि लिएर र चाहिँ नि अर्को चाहिँ नि तपाईँको चाहिँ नि प्रकृतिलाई चाहिँ नि ट्रस्ट इन गड होइन, उसमा आस्था राख्नेदेखि लिएर यी सबै कुराले ब्यालेन्सको रूपमा जान सक्यो भनेदेखि र साथसाथै चाहिँ एउटा राज्यले पनि के छ भनेदेखि ज्येष्ठ नागरिकहरूलाई अघि भनिएका कुराहरू पाउनको लागि त चाहिँ शुद्ध वातावरण चाहियो, अब चाहिँ हिँड्नको लागि चाहिँ राम्रो पेटीहरू चाहियो, फुटपाथहरू चाहियो, पार्कहरू चाहियो र चाहिँ जसरी सकिन्छ एउटा हेल्थ पोइन्ट अफ भ्यू उहाँहरूले चाहिँ कसरी स्वस्थ राख्न सकिन्छ, ह्याप्पी राख्न सकिन्छ, ती विभिन्न प्रोग्रामहरू गरेर गर्न सक्यौँ भनेदेखि उहाँहरू चाहिँ एउटा एसेटको रूपमा हामीले एक्सेप्ट गर्न सक्छौँ।
हजुर हजुर, thank you so much doctor साहब, thank
Thank you.
एकदमै कति छोटो समयमा पनि धेरै कुराहरू जान्ने मौका पाइयो, यहाँहरूले सेयर गरिदिनु भयो, बिहानमा यसरी आएर हाम्रो निम्तो स्वीकार दिनुभयो, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
you very much.
ल, हामीलाई बोल्ने मौका दिनुभएकोमा कान्तिपुर टिभीको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you.
Sir, thank you so much.
मेरो पनि धेरै धेरै धन्यवाद।
र कुराकानी गर्दा गर्दै हाम्रो जाने बेला भइसकेको छ। भोलि बिहान फेरि गुड मर्निङ नेपाल भन्दै हामी यहाँहरू सामु आउने नै छौँ। कान्तिपुर टेलिभिजन र गुड मर्निङ नेपाल हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.